पीडितलाई यदि छेउको कसैसँग भिडियो छ भने मैले हिजो पनि भने, मेरो एउटा हात अचानोमा राखेर अर्को हातले त्यसलाई चुडाएर फालिदिने काम म गर्छु।
एसी पनि बिग्रिन्छ।
ए, तपाईँको चाहिँ एसी अहिले आइरहेको छ तपाईँ होइन यहाँ?
रिपेयर गर्न पाएको छैन, खालि यस्तो टेन्सन मात्रै लिन्छ।
त्यो आइमाईको व्यवहार फेरि पहिल्यैदेखिको खराब छ, किनभने आफन्त जतिलाई सबैलाई चाहिँ झगडा गरेर उठी बासे लगाए, सासु आमा समेत उसको भाइ समेत उठी बासे लगाए।
अँ उहुँ, अँ
तपाईँ
अलिकति कता कता हामीहरूलाई चाहिँ यो हेपा प्रविधि जस्तो, यो कस्तो हाम्रो इज्जतै नभए जस्तो, हामीले भातै नखाए जस्तो होइन।
हजुर हजुर उहुँ,
केटाले लगेर चाहिँ उतै उतै भित्रै भित्रै यो अरे के अरे प्रेग्नेन्ट भयो अरे, बच्चा फाल्यो, अब तैँले त नभगाए त यो छैन भनेर चाहिँ दबाब दिएपछि केटोले सुटुकै भदौ 1 गते ठ्याक्कै भगाएको हो।
उहुँ,
100+ न्युज सधैँ यहाँको लागि हाजिर छ। सधैँ सही सूचनाको लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै नजिकको बेल आइकनलाई थिची हामीलाई सधैँ अगाडि जाने प्रेरणा दिनुहोला। धन्यवाद।
त्यहाँ गएर सोध्नुहोस्, यदि ट्रान्जिट गरेर लगेछ भने पठाइदिनुहोस् भने।
उहुँ, उहुँ।
त्यसपछि उहाँले चाहिँ जे होस् पठाइदिन्छु भने चाहिँ जान्छ, पठाइदिनु भयो र पाउनु पनि भयो।
जस पठाइदिनु भयो। हजुर। उहुँ,
पाइसके पश्चात त्यसपछि अब 2-3 दिन पछाडि हो कि पहिले हो, उहाँ पनि घर बनाउँदै हुनुहुन्थ्यो, गएर पोखरीको अगाडि उहाँको पनि त्यो केटीको पनि घर बनिँदैछ, अधुरै छ होइन।
उहुँ, उहुँ,
उहाँले के भन्नुभयो भने, दाइ घर बनिँदैछ मेरो पनि, तपाईँसँग पैसा छ, मेरो श्रीमतीलाई 1 लाख रुपियाँ सापट दिनुहोस् 15 दिनको लागि, म रिटर्न गरिदिन्छु।
उहुँ। हजुर हजुर। अहँ,
अनि दाइले त्यति भन्दाखेरि ऊ फेरि सोझो मान्छे, कुरा काट्नु नसक्ने, अनि क्यास गनेर चाहिँ 1 लाख रुपियाँ दियो।
उम्, दियो। हजुर
त्यस पश्चात के भयो भने दाइले भन्नुभयो, हेर्नु तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँको श्रीमती मात्रै छ, गाउँलेको सिस्टम थाहा छ नि, 2 दिन हिँड्यो भने केही कामले सँगै लगिदियो भने नाजायज फाइदा उठाउँछन्।
हजुर। उहुँ, उहुँ, उहुँ। नाजायज हजुर। अँ अँ अँ।
त्यही भएर म चाहिँ तपाईँलाई भनिदिँदैछु, ए त्यस्तो गाउँलेको कुरा खल्ली बल्ली छोडिदिनुहोस्।
उहुँ,
बकाइदा उहाँको मेसेन्जरमा अहिले पनि त्यो मेसेज छ, तपाईँहरूले मिडियाकर्मीले हेर्नुहुन्छ भने बकाइदा हामी देखाइदिन सक्छौँ।
उहुँ। हजुर हजुर।
र त्यो केटोले त्यसरी हाम्रो दाइले 1 लाख रुपियाँ दिनुभयो, दिए पश्चात 15 दिनमा फिर्ता गर्नुभयो होइन।
उहुँ, उहुँ। हजुर।
15 दिन फिर्तापछि त्यसपछि बिचमा के भयो अब थाहा होस् होइन, उनीहरूलाई नै थाहा हुन्छ।
उम्,
तर भदौ 1 गते भगायो, 2 गते बस्यो, जम्मा 2 दिन बस्यो, आफन्तैकोमा बस्यो।
उम्, उम्।
त्यतिखेर बसेर आएपछि लु यो चाहिँ भएन, भगाएको या डुल्न गएको त्यो चाहिँ हामी किटानी भन्दिनौँ, तर लग्न चाहिँ लग्यो होइन।
जस भगाएको चाहिँ हो। हजुर, त्यो जस उनीहरू सँगै गए यहाँदेखि होइन,
अनि केटो त अहिले जेलमा छ भन्छ त।
हजुर हजुर,
तर अब उनीहरू त्यो बिहे गरेर चाहिँ गयो कि या भगाएकै तरिकाले गयो त्यो थाहा भएन, वा उनीहरूको कामले गयो होइन, यो कुरा अहिलेसम्म स्पष्ट भएको छैन, भएन।
होइन, हजुर हजुर, त्यही त, यो कुरो चाहिँ स्पष्ट भएन। भएन
तर ती बेहुली जुन अहिलेको त्यो केटीले चाहिँ अनि मेरो चाहिँ घर मलाई कुटपिट गर्यो होइन, मलाई चाहिँ यसरी यसरी चाहिँ गर्यो, पुरै गाउँले उठेर चाहिँ मलाई चाहिँ अन्यायमा मलाई पार्यो भनेर चाहिँ जुन आरोप लगाएर ती घरका उसका दिदी र आमा हुनुहुन्छ होइन, उहाँलाई चाहिँ जेल हालिदिनु भयो नि त।
होइन। हजुर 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 हजुर,
यो विषयमा चाहिँ कस्तो के छ यहाँभित्र चाहिँ किन हालिदिनु भयो होला त?
यो हेर्नुहोस्, यो भनेको जति पनि पहिलाको मिडियाकर्मी आएर उहाँको एक पक्षी तर्फबाट चाहिँ बयान दिँदाखेरि सारांश सबै झुटो बोलेका छन् होइन।
हजुर। हजुर हजुर
सही सत्य कुरो म भनिरहेको छु सुरुदेखिको झुटो।
हजुर। त्यतिखेर चाहिँ के झुटो भयो होला, कस्तो भन्नु?
अब हेर्नुहोस्, त्यो दिन के भयो भने पूजा लगाइरहेको थियो, त्यो बच्चाहरूलाई सानैदेखि पालिरहेको छ, यो कुकरमा काम गरेर चाहिँ केटो फरार छ।
हजुर हजुर। उहुँ, उहुँ, उहुँ।
अब यहाँ गाउँले सबैले मिलेर हामीहरू लुकाएको छौँ भनेर दबाब दिन्छन् होइन।
हजुर।
दबाब दिएपछि हामीले लुकाएको कहाँ छ होइन, स्थानीय इलाका प्रशासन छ, कुनै मिडियावाला छ, खोजेर ल्याउनुहोस्, खोजेर कानुनको दायरामा ल्याउनुहोस्, उहाँहरूलाई होइन कानुनमा पनि सजाय दिलाउनुहोस्।
उहुँ, उहुँ।
हामी त त्यही भन्नु।
म पनि यो गाउँकै यही समाजमा हुर्केको, यहीँ जन्मेको हो।
हजुर हजुर हजुर
म अब सरसर्ती भन्नुपर्दा यो परिवारसँग अब स्वत भन्नुपर्दा यो परिवारको एउटा सदस्य हो, म ज्वाइँ हो होइन।
हजुर हजुर
अब अहिले एउटा पहिलो केस यसो भनेको तपाईँको यो जुन केटा छ हाम्रो काका ससुरा, मेरो चाहिँ काका ससुरा, उहाँले जुन क्रियाकलाप गर्नुभयो यही समाजभित्र गर्नुभयो, अघि उहाँ काकाले भनेको यो सबै कुराहरू सत्य नै हो।
हजुर हजुर हजुर
अझ उहाँले कतिपय कुराहरू अझै भन्नुहोला, म यसलाई तीबाट जोडेर हजुर
हजुर। तर होइन कि हजुर, मैले तपाईँको कुरा काटिहालेँ। यहाँ के कुरा आयो भन्दाखेरि उहाँले चाहिँ अब यो भगाएकै हो भन्ने कुरा स्पष्ट भएकै नहुँदा नहुँदै पनि बाहिर चाहिँ के कुरा आयो भने उहाँ 7 दिनसम्म भगायो भन्ने खालको कुरा आएको थियो नि त।
हजुर
यो सरासर झुटो हो।
यस्तो हो है, म अझ यो कुरालाई स्पष्ट गर्न चाहन्छु।
हजुर हजुर हजुर।
कुरा के हो त भन्दाखेरि उहाँले लिएर जानुभयो, त्योभन्दा अगाडि त कसैलाई पनि थाहा थिएन, परिवारको कुनै पनि सदस्यलाई।
उहुँ, थाहा थिएन। हजुर।
यो त अचम्मै भयो।
अब उनीहरूको पैसाको लेनदेन रहेछ, घरसँगै बनाउँदै रहेछन् होइन?
हजुर हजुर, यो त अचम्मै भयो, कहाँ गयो के गर्यो त भन्दाखेरि फलानाको स्वास्नी पो लिएर गएछ भन्ने कुरो नै आयो।
हजुर।
मिडियामा आउँदाखेरि त यो परिवारलाई दुःखै भयो भन्दाखेरि खोज्दै जाँदा उसँग कन्ट्याक्ट हुनु पुगेछ, गयो अनि बोलाइयो।
त्यो हजुर हजुर।
उसलाई बोलाएपछि सबै कसले पो भन्छ र आफ्नो मान्छेको गल्तीलाई जो कसैले पनि भरिसके समेटेरै लैजाउँ, समेटेरै बाँचौँ भन्ने नै हो।
हजुर।
अनि उहाँहरू सबै परिवारै बेलुका बस्नु भएछ र त्यो केटीलाई पनि उभ्याइएछ, झिकाइएछ र त्यो केटालाई पनि झिकाइयो, त्यहाँ राखियो। राखिएपछि केटीपट्टिका पनि जस्तै पहिलाको श्रीमानपट्टिको उसको दिदी, उसको भिनाजुलाई पनि बोलाइयो, श्रीमतीपट्टि हजुर आउनुभयो।
हजुर हजुर हजुर। श्रीमतीपट्टिको। हजुर हजुर। जस उहाँको माइतीहरू आउनुभयो। हजुर हजुर।
दुवैजना मात्रै।
र त्यो जुन बुधलाल भन्ने उसको त्यो केटीको पहिलाको श्रीमान ऊ चाहिँ विदेशमा थियो, उसलाई पनि फोनमा कन्ट्याक्ट गरियो। हेर्नुहोस् है, म चाहिँ छुइनँ है, मैले सुनेको यो कति सत्य हो असत्य हो म यो म थिइनँ, तर मैले सुनेको वास्तवमा कुरो चाहिँ यो हो।
हजुर हजुर हजुर। जस तपाईँले बुझेको। हजुर
मैले बुझे अनुसार चाहिँ अब उसलाई उसको श्रीमानलाई पनि फोन गरियो, गरेपछि के हो त, यो त राम्रो भएन भाइ, तेरो पनि घर बिग्रियो यहाँ पनि बिग्रियो भन्दै जाँदाखेरि त्यो भाइले ठिकै छ, केही भएको छैन, अब उसलाई देउता सेउता पनि लाग्यो होला, झारफुक गर्नु, सम्झाइ बुझाइ गरेर लानु भनेर चाहिँ उसले उसको दिदी भेनालाई पनि भन्यो अरे।
हजुर हजुर हजुर।
यो परिवारको सदस्यहरूसँग पनि त्यो जुन हाम्रो विष्णु भन्ने काका, उहाँसँग पनि उनीहरूको दुवैजनाको फेरि त्यही टाइममा गफ पनि भयो अरे। हेर्नुहोस् है, म त थिइनँ।
हजुर
उहाँहरूले जस्तै काकाले, जस्तै अहिले जो हाम्रो अहिले हिरासतमा हुनुहुन्छ मेरो सासू मेरो साली, उहाँहरूले अब भनेको आधारले चाहिँ उहाँहरूले त्यही भन्नुभयो।
हजुर।
जस्तै यो पछिल्लो केटा र अघिल्लो उसको श्रीमानसँग पनि विदेश कति 28-29 दिन थुनिनुहुन्छ, त्यहाँ पछाडि फेरि अब धेरै थोरै कति के हुन्छ, उहाँ चाहिँ धरौटीमै छुट्नुपर्ने हुन्छ भनेर भन्नुभयो।
बिना गल्ती धरोटीमा।
बिना गल्ती म यही भन्छु, मैले हिजो पनि भनेको छु थानामै गएर, यदि कसैसँग यसको रेकर्ड छ, मेरो सासूमाले यो बुद्धिका भन्ने उहाँ पीडितलाई यदि छोको कसैसँग भिडियो छ भने, मैले हिजो पनि भने, मेरो एउटा हात पचानोमा राखेर अर्को हातले त्यसलाई चुडाएर फालिदिने
हजुर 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 हजुर।
कसरी अनि 7 दिन ल्यायो भनेर कसरी चाहिँ भनेछ त
काम म गर्छु।
तर त्यो
प्रमाण?
यो सबै झुटो हो, यो झुटो हो।
7 दिन सबै झुटो है।
यहाँ हाम्रा म आज हजुरहरूको मिडियामा एउटा कुरोलाई स्पष्ट के गराउन चाहन्छु भने, यहाँनिर हाम्रा प्रतिनिधिहरूले के चाहिँ गर्नुभयो त भनेर भन्नुहुन्छ भने, सरसर्ती हेर्दाखेरि अलिकति कता कता हामीहरूलाई चाहिँ यो हेपा प्रविधि जस्तो, यो कस्तो हाम्रो इज्जतै नभए जस्तो, हामीले भातै नखाए जस्तो होइन,
हजुर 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 हजुर।
अनि केटीले पनि 7 दिन सुतायो भनेर कसरी भन्नु सकेको त?
उहाँहरूको व्यवहार चाहिँ यो सरासर हो।
7 दिन ल्यायो किन भन्दा
अघि उहाँ काकाले भन्नुभयो, किनभने उहाँ आफन्त हो भन्दैमा होइन, गलतलाई हामीले साथ दिनु चाहिँ त्यो आफै पनि गलत हो, आफै पनि बाँच्नु बेकार हो, घृणित हो।
त्यसरी?
म पनि यसैलाई मान्यता दिने नै हो।
हजुर हजुर।
के हो त भन्दा उहाँले भन्नुभयो नि 2 दिन लानुभयो, 2 दिनपछि हाम्रो परिवारले खोजियो, दुइटैलाई झिकाइयो, यो राम्रो हुँदै छैन है भन्ने नै भयो। हेर्नुहोस् होइन, त्यो भए पछाडि अब अहिले यहाँ सबै लागेर जबरजस्ती अब हामी थानामा पनि गयौँ है, थानामा गयौँ।
हजुर हजुर
थानामा गए पछाडि के त भयो त भन्दा प्रशासनकै रोबरमा सबै बसियो, गाउँ यहाँको प्रतिनिधि लगायत टोल सुधार समितिको अध्यक्ष सबै सर्कल बसेर सल्लाह गरियो।
हजुर हजुर। यहाँको बुद्धिजीवी सबैले लिएर। हजुर
गर्दाखेरि के भयो त भन्दाखेरि प्रशासनले पनि कसैको श्रीमती कसैलाई स्वत जिम्मा लाउनु नसकिँदो रहेछ।
हजुर।
हेर्नुहोस् है, अनि नसकिँदो रहेछ।
सकिन। हजुर।
नसके पछाडि के भयो त भनेर भन्नुहुन्छ भने अनि अब हामी समाजले पनि नसकिने। हेर्नुहोस् है, अनि त्यहाँ अब के भयो त भन्दा डिसिजन के आयो त लास्टमा भन्दाखेरि के गर्ने त, ठिक छ अब त्यो केटालाई झिकाउने, त्यो केटालाई झिकाउने, ल ठिक छ अब झिकाउने, यो अर्कोसँग गइसकेको मान्छेलाई त उसलाई कसले खान दिने, कसले दिने त भन्दाखेरि होइन, अहिले गल्ती कसले गरेछ त भन्दाखेरि मेघराज ताजपुरियाले गरेछ। ठिक छ, उसको श्रीमान नआउजेलसम्म प्रत्येक महिनाको 8,000 उसलाई दिने, अनि अहिले ऊ पहिलाकै श्रीमानको घरमा बस्ने, विष्णु विष्णुकै ठाउँमा बस्ने, अनि उसको श्रीमान आए पछाडि फेरि दुवै पक्ष बसेर होइन, विष्णु आफैले पनि उहाँले आत्मसमर्पण गर्नुभएको छ, ठिक छ म उपस्थिति जनाउँछु भनेर साइन गर्नुभएको छ होइन।
अनि हो त्यसरी त्यहाँ एउटा कागज गरिएको छ, हेर्नुहोस् है।
छानबिन भयो, छानबिन हुँदाखेरि शङ्कास्पद एकजनालाई छानियो होइन। त्यसपछि त्यो दिन चोरी हुँदाखेरि 3 घर चोरी भयो, 3 घर 4 घर चोरी भयो एकै दिनमा।
जो चोरले चाहिँ के के चोरेछन्?
चोरी भन्दाखेरि यहाँको चाहिँ एउटा डेलको ल्यापटप 80,000 पर्ने र 30,000 पर्ने बाहिरकै मोबाइल चोरी भयो। चोरी हुन साथ त्यसपछि 2 दिन पछाडि गाउँमै हाम्रो बजारमा गएर चाहिँ एउटा बैठक बसाइयो। चोरहरूले चाहिँ यहाँ जे होस् एउटा केही निशान छोडेका थिए, त्यसको आधारमा चाहिँ हामीहरूले चाहिँ शङ्कास्पद गरेकोलाई चाहिँ हो नै हो त्यही हो भनेर चाहिँ हामीहरूले चाहिँ कुरा गर्दाखेरि लु त समाज बसाउँ होइन, बसाउँदाखेरि चाहिँ त्यो केटी जुन अहिले हाल पीडित हुनुहुन्छ त्यो केटीले चाहिँ आएर भन्यो हो फलानु फलानु हो भने त्यो पनि मेरो घरमा 3-4 दिन 11 बजे 12 बजे राति आउँथ्यो, कहिले सलाई माग्ने कहिले के माग्ने न्युले, त्यो केटा पक्कै चोर हो, त्यसको गवाही म पनि दिन्छु भन्यो। दिन्छु भन्दाखेरि गएर गवाही दियो। दिए पश्चात त्यो केटीले के भन्यो भने ठिक छ दिन त दियो त्यसले, 2 दिन पछाडि के भन्छ भने म गवाही त मैले दिएँ, अब त मलाई केटा पक्षले जुन चाहिँ चोर नलगाएकोले अब किटानी अब झार दिँदैछ हामीहरूलाई होइन, मैले चोरेको देखिस् भनेर आरोप लगाउँदैछ। राति राति केटा आउँछ यहाँ आएर घरमा आएर सोध्यो।
म र
सोद्धाखेरि के भन्यो भने एक्लो मान्छे छ, त्यो आइमाईको बेहोरा फेरि पहिल्यैदेखिको खराब छ, किनभने आफन्त जतिलाई सबैलाई चाहिँ झगडा गरेर उठी बासे लगाए, सासु आमा समेत उसको भाइ समेत उठी बासे लगाए।
साइडमा परेको।
तपाईँ गाउँमा सोध्नु हुन सक्नुहुन्छ, कोही पनि परेन।
कोही छैन। तर हामीले चाहिँ के सुनेर आयौँ भन्दाखेरि एकजना महिलालाई चाहिँ जसको श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ, उहाँको चाहिँ दुईटा छोरा छोरी छन् होइन, छोरीहरू छन्, उसलाई चाहिँ एकजना
हजुर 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 हजुर,
कुरो त्यही हो, स्टार्टदेखि म
पुरुष।
म
भन्दैछु, कुरो त्यही
हजुर हजुर।
भन्दैछु, म तपाईँलाई भन्दैछु
हो।
तपाईँलाई हामी सोध्छौँ कि हामी तपाईँलाई सोध्छौँ जो यहाँ अहिले जो नि यो केटी पक्षले चाहिँ भनेको थियो नि 7 दिनमा चाहिँ घर ल्यायो अरे, अनि
होइन। हजुर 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 हजुर
7 दिनसम्म चाहिँ बिहे गरेर लिएर गयो अरे होइन।
हजुर हजुर
त्यसपछि मलाई चाहिँ अब उसले चाहिँ मलाई स्वीकारेन, मलाई प्रयोग गर्यो,
अनि फर्काइदियो अरे।
हजुर
त्यसपछि मलाई चाहिँ फर्कायो भन्ने आरोपहरू आएको थियो नि त, त्यही विषयमा।
हजुर, त्यसको लागि हेर्नुहोस् म के भन्छु भने भदौ 1 गतेको कुरा हो।
हजुर हजुर हजुर
भदौ 1 गते होइन, भदौ 1 गते हुनुभन्दा पहिले 2-4वटा दबाबमूलक आयो।
हजुर
हामीहरूलाई परिवारलाई केही थाहा थिएन। केटाले लगेर चाहिँ उतै उतै भित्रभित्र यो अरे के अरे प्रेग्नेन्ट भयो अरे, बच्चा फाल्यो, अब तैँले त नभगाए त यो छैन भनेर चाहिँ दबाब दिएपछि केटोले सुटुकै भदौ 1 गते ठ्याक्कै भगाएको हो। 1 गते भगाएर 2 गते होइन, 2 दिन राख्यो, 2 दिन राख्यो।
के पेटको बच्चा निकाल्यो भनेर कसरी थाहा भयो त तपाईँ?
हजुर, त्यो त पछाडि अब कुरो आए होइन, मेरो बच्चा फाले होइन, त्यस भगाएपछि त अनेक कुरो आयो नि त होइन।
एसी पनि पिरिछ,
ए तपाईँको चाहिँ एसी अहिले आइरहेको छ तपाईँ होइन, यहाँ
प्रिपेयर गर्न पाएको छैन, खालि यस्तो टेन्सन मात्रै रहन्छ घरमा।
टेन्सन दिन्छ बिचरा। अब
यो त्यो दिनको मुख्य कारण चाहिँ यही भतिजीको कारणले गर्दाखेरि होइन, के भयो भने उहाँको एसी आउन लाग्यो होइन। अब अहिले 2 सिफ्ट क्लास चलिरहेछ।
अनि यति बिजोग हुँदा हुँदै किन यहाँका जनप्रतिनिधिहरूलाई केही भन्नु भएन?
अब एसईसीमा धोका हुन्छ भनेर चाहिँ उहाँलाई चाहिँ म कोचिङ पढ्छु भन्दाखेरि
एकचोटि रिक्वेस्ट गर्नु नि।
उनीहरूलाई भन्दाखेरि पनि हाम्रो कुरा गर्दैन, खालि त्यसको कुरा मात्रै सुन्छ।
उहाँलाई चाहिँ 4 बजे नै एउटा अटो भाडा गरेर चाहिँ पठाइदिइन्।
उसलाई मात्रै न्याय चाहिन्छ, हामीलाई कहिले पनि उयो गर्दैन, न्याय दिँदैन।
पठाइदिए पश्चात।
हाम्रो चाहिँ न्याय नै छैन क्या केही, उसकै मात्रै सबै न्याय।
ओहो, त्यो त यो त भएन नि त यो, किनभने एक पक्ष मात्रै भयो नि त।
ऊ महिला हो भन्दैमा उसको मात्रै न्याय हुन्छ सबै।
किनभने अब यति नानी सानसानो छ, यिनीहरूलाई कसले खाना बनाइदिन्छ? त्यो माथि यहाँ बहिनीको एसएस।